भर्खरै मभन्दा अगाडि बोल्दाखेरि आदरणीय युग पाठक दाईले मञ्चको कुरा गर्नुभयो। दाईले दुई खाले मञ्चको कुरा गर्नुभयो। मेरो पनि त्यही मञ्चबाट म कुरा गर्न चाहन्छु। नेपालमा अर्को एउटा मञ्च छ, त्यो मञ्च भनेको सत्ताको वरिपरि घुम्ने र भक्ति भजन गर्ने र गुणगान गाउने र महान हौ तिमी भन्ने मञ्च छ, एउटा मञ्च। त्यो मञ्चको गोलीबन्दीभित्र साष्टाङ्ग दण्डवत गर्ने, राजा गए, राणा गए, सबै सबै एकतन्त्रीय शासन व्यवस्थाहरू गए, पञ्चायती शासन व्यवस्था ढल्यो, तर बाहुनवादी राज्य सत्ताको वरिपरि घुम्ने एउटा मञ्च छ, गुणगान गाइन्छ, भक्ति भजन गरिन्छ। अर्को मञ्च छ, दाइसँग म जोडिएकै कुरा हो, त्यहीसँग थप कुरा मात्रै भनिरहेको छु।
सूर्यलाई भन्नु, सूर्यलाई, सूर्यलाई, सूर्यलाई,
दाइको आशय पनि यही हो आदरणीय युग पाठक दाइको पनि। अर्को मञ्च छ जो सदियौँदेखि उत्पीडनमा पऱ्यौँ पारियौँ, विभेदमा पऱ्यौँ पारियौँ र हामी त्यसका विरुद्ध प्रयत्न गरिरहने र सङ्घर्षको त्यो योजनाहरू बनाइरहने र त्यसका विरुद्ध निरन्तर रूपमा प्रतिरोध गरिरहने एउटा मञ्च छ।
सूर्यलाई, सूर्यलाई।
त्यो हिजोदेखि अहिलेसम्म छ। चाहे यो अहिलेको सीमाङ्कन बन्यो, गोर्खाका राजा पृथ्वीनारायण शाहले राज्य विस्तार गरिसकेपछि अहिले जुन भूगोल बन्यो त्यसको सुरुवाती चरणदेखि नै हाम्रा अग्रजहरू ती महान पुर्खाहरू लड्दै आएर अहिलेसम्म लडिरहेछन्। 250 वर्षको सेरफेरसम्म हामी निरन्तर सङ्घर्ष, यो एउटा मञ्च छ। मैले यो किन भनिरहेको छु भन्दा नेपालको लोकतान्त्रिक आन्दोलनमा म जान्ने भएर भनिरहेको छैन, मलाई सबै कुरा थाहा भएर भनिरहेको छैन, तर मलाई लागिरहेको अनुभूति नेपालको लोकतान्त्रिक आन्दोलन प्रजा परिषद स्थापना भइसकेपछि मान्ने हो भने, मानस त्यसलाई मान्ने हो भने 100 वर्ष पनि भएको छैन। विक्रम सम्वतको 1989-90 देखि सुरु गर्ने भने हामी अहिले 2076 सालमा छौँ। करिब करिब 85-86 वर्षको लोकतान्त्रिक आन्दोलनहरूमा हामी प्रत्यक्ष भोगेका मान्छे, देखेका मान्छे, सङ्घर्षमा अग्रमोर्चामा लडेका मान्छे सबै सबै गर्दाखेरि हामी 86 वर्षको यो अभियानमा आइपुग्दाखेरि 86 वर्षको यो लोकतान्त्रिक प्रक्रियामा आइपुग्छ, चाहे त्यो कम्युनिस्टको नाममा, चाहे त्यो डेमोक्रेटको नाममा, चाहे विभिन्न नाममा, ती विभिन्न अवय र आरोह र अवरोहहरू अवयहरूमा हामीले भोत्लिएर हेऱ्यौँ भने दुईटा कुरा चाहिँ प्रष्ट हुन्छ। के कुरा प्रष्ट हुन्छ भन्दा यो नेपाली समाजलाई अथवा हाम्रो यो जुन समाज छ नेपाली समाज, संसारमा जात व्यवस्था भएको नेपाली जो समाज छ नि अहिले, त्यो जात व्यवस्था पुँजीवाद पनि जात व्यवस्थामा आधारित पुँजीवाद हो। समाजवाद पनि भनेको छ नि संविधानले, समाजवाद उन्मुख अथवा समाजवादको परिकल्पना त्यो जात व्यवस्थामा आधारित समाजवाद हो त्यो। त्यसो भएको हुनाले यो जात व्यवस्थाले के बनाइदियो भन्दा कुनै एउटा जातिलाई सर्वोच्च जन्म जात सर्वोच्च हुने, कुनै एउटा जातिलाई जति श्रम गरे पनि त्यो निच हुने, अपवित्र हुने, जुन यो प्रक्रिया हिजोदेखि अहिलेसम्म चल्यो, चाहे मुलुकी ऐन त्योदेखि सुरु गरेर कानुनी प्रक्रियामा तपाईँहरूले जब जोडिँदै जसरी यसरी गाल्ने र पगाल्ने प्रक्रियाबाट आइसकेपछि त्यो 2046-76 सालसम्म आइपुग्दाखेरि पनि त्यो यथावत छ। त्यसै बाँसुरी बजाइएको होइन बालुवाटारमा। हिजो राणा महाराजाहरूले यस्तै नाटक मञ्चनहरू गर्थे मनोरञ्जन गर्नको लागि, राजा महाराजाहरूलाई खुसी बनाउनको लागि। बाँसुरी त्यो सारङ्गी त्यसै बजाइएको होइन कि त्यो अवशेष हो। हामीले यसरी हेर्नुपर्छ यो विषयलाई भन्ने लाग्छ मलाई। त्यसो भएको हुनाले मैले यहाँ भन्न खोजेको विषय के मात्रै हो भन्दा जब यो जात व्यवस्था छ, उच्च निचको, पवित्र अपवित्रको मनुस्मृति 2000 कति मनुस्मृतिको चाहिँ 2000 2200 2500 वर्षको चाहिँ जो मनुस्मृति उत्पादन भयो अथवा निर्माण भयो, त्यहाँदेखि अहिलेसम्मको जो खास गरिकन नेपाल र भारतमा जुन खालको यो जात व्यवस्था छ, यो पछौटेपनको कारण चाहिँ यही जात व्यवस्था हो क्या। त्यो मैले भनेको होइन, त्यो जनजातिले भनेको होइन, त्यो मधेसीले भनेको होइन, त्यो थारूले भनेको होइन, त्यो तामाङ गुरुङ राई लिम्बू अथवा त्यो कसैले भनेको होइन, त्यो चाहिँ छेत्रीको छोरा दोरबार विष्टले भनेको। बाहुनवाद त उनले गरेको नि, स्थापित डिस्कोर्समा उनले ल्याइदिएका हुन् नि। अघि सिकेलाल दाइ अहिले जानुभयो। त्यसो भएको हुनाले हरेक आन्दोलनका पछाडि बौद्धिक आन्दोलन अथवा विचार र विमर्शको आन्दोलन, यो कुराहरूमा जो हामी पहिचानको राजनीति गर्नेहरूको कुरोमा कहीँ कहीँ ग्याप छ, यो कुरा चाहिँ हामीले रियलाइजेसन गर्नु जरुरी चाहिँ छ। बजारमा उत्पादन हुने ज्ञान उत्पादन र पुनरुत्पादनको प्रक्रियामा जुन खालको यो ज्ञान उत्पादन र पुनरुत्पादनको प्रक्रिया छ, त्यसमा हाम्रा सामग्रीहरू भेटिँदैन।
जुनसुकै खालको आन्दोलनहरू, मगरातमा जुनसुकै खालका आन्दोलनहरू, यो आन्दोलनमा ग्याप चाहिँ छ। अब हामीले हाम्रो यो कुरामा हामीले चाहिँ ध्यान पुर्याउन जरुरी चाहिँ देखिएको छ। आदिवासी जनजाति शासित किन हुन्छ भन्दा शासित हुन लायक भएर हो कि यो कुरा हामीले मनन गर्ने कि नगर्ने? जनजाति अनुहार हुँदैमा सबै जनजातिको मुद्दा बोक्छन् भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। थारू भएकै कारणले सबै थारूहरू, थारूको पहिचान थरुहट 10+1 संविधान संशोधनको कुराहरू अथवा यो कुराहरूमा मुद्दाहरूमा एकाकार भएर अगाडि जान्छन् भन्ने कुरा चाहिँ होइन। यो कुरालाई बुझ्नुपर्छ, हामीले राजनीतिक रूपले बुझ्नुपर्छ। त्यसैले मैले यो कुरा तपाईँहरूको राखेर मलाई समय सक्यो भनेर कार्यक्रम सञ्चालकज्यूले भन्नुभएकोले मेरो अन्त्यको एउटा 1-2 मिनटको मेरो कुरा के छ भन्दा, अब हामीले हाम्रो आन्दोलनहरूलाई निराशाबाट हुँदैन। अघि भने मञ्चको कुरा मैले गरेँ उठान राख्दा, आशावादी भएर र भरोसावादी भएरै काम गर्ने हो। त्यसको लागि अर्को बाटो केही पनि छैन सङ्घर्ष बाहेक। यो संविधान संशोधन 10+1 हामीले राष्ट्रिय राजनीतिक सम्मेलन गऱ्यौँ आदिवासीको र 13 बुँदे चाहिँ हामीले घोषणापत्र जारी गऱ्यौँ। यो कुरा हामीले प्रष्ट बनाएका छौँ सही नीतिका रूपमा, तर हामीले योजना बनाएका छैनौँ। नीति मात्रै बनाएर हुँदो रहेछ क्या, योजनै बनाउनु पर्दो रहेछ, सङ्घर्षको योजना। त्यो बनाउन सकेनौँ, अब बनाउनु पर्ने भएको छ। साझा मुद्दामा साझा ठाउँबाट लड्नु पर्ने छ भने पहिचान र अधिकार प्राप्तिका कतिपय विशेष खालका मुद्दाहरूमा जसरी थरुहटले आफूलाई अग्रभागमा ल्याएर अहिले थरुहटको आन्दोलनको लागि प्रयत्न गरिरहेछ, त्यो ढङ्गले त्यहाँ ऐक्यबद्धता, समर्थन, साथ सहयोग सबै गर्दै गोलबन्द भएर पनि त्यसरी लड्ने कुरा यो एउटा साझा तरिकाले लड्ने र आफ्नो पहिचान र अधिकारको लागि फेरि पनि आफ्नो ढङ्गले पनि सङ्घर्ष गर्ने यो योजनाबाट हामीले अगाडि जान सक्यौँ भने, त्यो योजना बनाउन सक्यौँ भने मेरो विचारमा म चाहिँ टाढा देख्दिनँ। किन भन्दा यो अहिले तथ्याङ्कमा अस्ति धुलीखेलमा थारूकै आन्दोलन 5000 त जिम्मा लिए त प्रचण्डले, अपराध त गरेकै रहेछ नि त, त्यो त म अपराधी हुँ भनेको। त्यसो भए उनीहरूले टाउको काट्दै हिँड्ने खड्गप्रसाद शर्मा ओलीले झापामा त्यो चाहिँ महान क्रान्तिकारी हुन्छ होइन, त्यो त सबैलाई थाहा छ नि त। 7 सालमा बिपिओले हतियार बोक्दाखेरि त्यो परिवर्तनको लागि ठुल्ठुला कुरा हुन्छ, नरसंहार हुँदा मान्छे त मर्छ नि त, युद्धमा मर्दैन। 10 वर्षमा त्यत्रा मान्छे मर्दा मारिँदाखेरि तिनी चाहिँ के हुन्छन्, परिवर्तनको लागि हुन्छन्। जब पहिचान र अधिकारका कुराहरू उठ्छन् त्यो चाहिँ आपराधिक घटना हुन्छ, राजनीतिक घटना हुन सकिरहेको छैन टिकापुरको घटना। यति बुझ्दा बुझिन्छ नि त प्रश्न कुरा। यो चाहिँ जातिवादी कदम हो, यो नस्लवादी कदम हो, त्यो बाहुनवादी सोच र चिन्तनबाट ग्रसित कदम हो। त्यो बाहुनवादीभित्र युगदाई पर्नुहुन्न, फेरि जनजाति पनि त्यो बाहुनवादी चिन्तन र मननमा पर्न सक्छ। यसरी हेर्नु पर्यो नि त विषयलाई। त्यसो भएको हुनाले मैले भन्न खोजिरहेको कुरा अन्त्यमा शहीद हुने कुरामा, रेकर्डेड शहीद हुने कुरामा हाम्रो जनसङ्ख्याभन्दा गुणौँ गुणा हामीले योगदान गर्नुपर्ने शहीदको लिस्टमा। तुलाराम तामाङको कुरा त अस्ति आयो नि त, श्यामप्रसाद तामाङको पुस्तकको रिफरेन्समा आएको छ। तुलाराम तामाङको जो गिरिजाप्रसाद त्यसका कमान्डर थिए विराटनगरमा, शहीद गिरिजाप्रसाद कोइरालाको कमान्डमा भएको शहीद चाहिँ तुलाराम तामाङ शहीदै घोषणा भएर हिँड्छ। ल हेर्नुहोस् है उदेक लाग्दो। त्यो त कोइराला भएको भए, पौडेल भएको भए, अधिकारी भएको भए त एक नम्बरको शहीद हुन्थ्यो होला नि त। यही होइन, कोइली देवी थारूको कुरा आएको छ अस्ति, यही हो नि त। 797 सालमा हाम्रा मान्छेहरू धर्मभक्त माथेबा अथवा शुक्रराज जोशी, शास्त्री त उनी अर्को तरिकाले पढेको, त्यो शास्त्री त अर्को उनको टाइटल हो, जोशी, गङ्गालाल श्रेष्ठहरूको नाम त अग्रभागमा हाम्रो जनसङ्ख्याभन्दा गुणौँ गुणा हामीले शहादत परिवर्तन गर्नुपर्ने, दिनुपर्ने। तर राज्य समाज जस्तो छ त्यस्तै सिंहदरबार बन्न पर्यो, त्यस्तै शासन प्रशासनहरू बन्न पर्यो, त्यस्तै खालको चाहिँ संरचनाहरू बन्दै जान पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ साम्प्रदायिक हुने र जातिवादी हुन्छ। यति भेद छुट्याउन सकेन भने हामीले सङ्घर्ष गर्छ। त्यसो भएको हुनाले म भन्न चाहन्छु अन्तिममा थरुहट आन्दोलन सबैभन्दा अहिले नेपालको पहिचानको आन्दोलनमा दुईटा समुदाय हामीले भन्ने गरिरहेछौँ। एउटा नेवार गुठी आन्दोलनको कारणले हो। गुठी आन्दोलनको अघि डाक्टर महेशमान सर श्रेष्ठज्यूले केही कुराहरू राख्नुभयो, थाकेको कुरा केही कुराहरू। तर यो दुईटा समुदाय नेपालको आदिवासी जनजाति आन्दोलनको भन्दा अहिले विशेष गरिकन यहाँ जोडजाम गर्ने र केही दाउराहरू केही अथवा केही जोडजाम गऱ्यौँ भने यो आगो बल्नेवाला छ र बाल्नुपर्छ हामीले। त्यसो भएको हुनाले उत्पीडित र बहिष्कृत संविधानभित्र कुरा खोजेर संविधानले त भनेको छ नि, एकै शब्दमा एकै लाइनमा भन्छ हामी नेपाली जनताबाट सुरु गरेको छ संविधानको यही विभेदकारी संविधान, हामी we Nepali people. तर we Nepali पिपुलभित्र नेवार पिपुल कहाँ छ? तामाङ पिपुल कहाँ छ? अथवा लिम्बू पिपुल्स कहाँ छ?